नमस्कार, म मुलुक 2.0 मा आज अलिकति फेरि त्यही समसामयिक विषयमा खोजमूलक कार्यक्रम जुन वंशजको नागरिकता, निरन्तर नागरिकता र एकचोटिको नेपाली सधैँको नेपाली र साथसाथै हामीले अहिले समसामयिक राजनीति र यसबाट यसलाई कसरी इन्टरकनेक्ट हुन्छ यो कुराहरूलाई पनि अलिकति संक्षेपमा भनौँ या अलिकति विस्तृतमा भनौँ, अलिकति रिसर्चमा होस्, यो मुलुक 2.0 मा जुन हामी नीतिगत बहस गर्दैछौँ र यो बहसमा मैले आज गेस्ट निम्ताएको छु रञ्जन खनालज्यू। रञ्जन खनालज्यू चाहिँ नि हामीहरूको यो देशभक्त नागरिक समाजको अध्यक्ष पनि हुनुहुन्छ, समसामयिक विषयमा, राजनैतिक विषयमा, सामाजिक विषयमा पनि विश्लेषक हुनुहुन्छ र विशेष गरी यो नागरिकताको विषयमा, वंशजको नागरिकता विषयमा निकै अगाडिदेखि नै आफ्ना रुचि राखी, आफ्ना एडभोकेसी राखी र आफ्ना बहसहरू राखेर आउने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ रञ्जन।
नमस्कार, धन्यवाद।
के छ अब हामी यो संवेदनशील सब यो एउटा भनौँ न अहिले निस्किरहेको अथवा पहिल्यैदेखि निस्किरहेको इस्युजमा अब मैले एउटा सानो तपाईँलाई स्टोरी लिङ्क गर्छु र त्यस पछाडि त्यहाँ हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। एकजना मलाई यो जुन वंशजको नागरिकताको विषयमा 30 वर्ष आफ्नो सम्पूर्ण जीवन विदेशको भूमिमा आफ्नो क्षमता, दक्षता, योग्यता सबै त्यहाँ अर्पण गरेर त्यो अर्पण पश्चात पनि अब आफूले कमाएका, आर्जन गरेका क्षमता, बुद्धि, दिमाग, पैसा सबै चिजहरू लगानी लिएर नेपाल आउन चाहन्छु भन्नुहुन्छ, तर उहाँको के त भन्दाखेरि नागरिकताको समस्या छ। अब यसरी मलाई स्टोरी लिङ्कअप गर्नुभएको थियो अस्तिको कार्यक्रम चलाएपछि। अब तपाईँ एउटा कानुनको विज्ञ पनि, कानुनका यहाँ दायराहरू पनि छ, त्यो खुलस्त हुने गरी अब म कहाँ लैजान्छु तपाईँलाई पहिलो प्रश्न भन्दाखेरि यो वंशजको नागरिकता, निरन्तरता, एकचोटिको नागरिक सधैँको नागरिक भन्ने यसलाई एकचोटि अलिकति क्ल्यारिफाइड गरिदिनुहोस्।
हेर्नुहोस्, यो चाहिँ के छ भने यो बडा संवेदनशील विषय हो। हेर्नुहोस्, यो के हुन्छ भन्दाखेरि अहिले हामी हाम्रो छिमेकीहरू हेर्नुहोस् होइन, चीन पनि झन्डै 1.5 अरब जनसङ्ख्याको मुलुक हो र भारत पनि झन्डै 1.5 अरब, र भारतसँग चाहिँ हाम्रो यस्तो निकटता छ कि भारतमा पनि धेरै नेपाली भाषी भारतीयहरू छन्
हजुर, हजुर, हजुर,
र तराईसँग भारतको यस्तो सम्बन्ध छ कि ससुराली उता होला, ज्वाइँ यता होला, ज्वाइँ उता होला, ससुराली यता होला, यो किसिमको सम्बन्ध छ, यो निकटता छ हेर्नुहोस्।
हजुर,
र यसमा के छ भन्दाखेरि अब हाम्रो जुन रहनसहन छ, हाम्रो वेशभूषा छ, भाषा छ, त्यो चाहिँ हाम्रो भारतसँगको निकटता छ। साँच्चै भन्दा हामी भारत जाने र भारतीयहरू यहाँ आउने बस्ने भन्ने कुरामा कुनै रोकटोक छैन। र हाम्रो रेन्ज के छ भन्दाखेरि विदेश जाने कुरामा चाहिँ यो ब्रिटिसहरूसँग 1947मा नेपालले एउटा सम्झौता गर्यो हेर्नुहोस्।
हजुर,
किन भन्दा बाहिरका शक्तिहरूसँग पनि राम्रो सम्बन्ध राख्नुपर्छ, नेपाल त दुई ढुङ्गाको तरुल हो भनेर चाहिँ श्री पाँच बडा महाराज धीराज पृथ्वीनारायण शाहले चाहिँ असंलग्न त्यो चाहिँ नि परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त चाहिँ अवलम्बन गरिबसेको थियो। र त्यसलाई चाहिँ पछि राणाहरूले चाहिँ के गरे भन्दाखेरि होइन, अङ्ग्रेजहरूसँगै राम्रो सम्बन्ध राख्नुपर्छ भनिसकेपछि सुगौली यो 1947को सन्धि भयो। त्यो सन्धि अनुसार चाहिँ के छ भने गोर्खा भर्ती केन्द्र भनेर खुल्यो। त्यो अनुसार नेपालीहरू भारतमा पनि भर्ती भएर गए। हङकङ, मलाया, त्यस बेला चाहिँ मलेसियाको मलायामा लिएर गइन्थ्यो हेर्नुहोस्, र मलाया पनि गए। र त्यो चाहिँ के हो भन्दाखेरि सरकारले जा भनेर पठाएको हो, त्यो ट्रिटी अन्तर्गत हो। र के भयो भने हाम्रो परिवेश जब फेरियो, हामीले साँच्चै भन्दाखेरि 2047 सालको संविधानले चाहिँ कहीँ पनि वंशजको नागरिकतालाई कहीँ पनि रोकेको छैन। एकपल्टको नेपाली सधैँको नेपाली भन्ने स्पिरिटमा त्यो छ। र त्यस बेलामा आन्दोलन भयो। आन्दोलन भइसकेपछि 46 सालको आन्दोलन भएपछि दलहरूसँग राजाको चाहिँ नि जुन यो 62मा जुन सम्झौता भयो, सम्झौता भएपछि दलहरूसँग चाहिँ के भयो भन्दाखेरि यो के अरे शासन व्यवस्थामा चाहिँ अब राजालाई पनि राख्ने, 47 सालको संविधानलाई पनि टेकेर अगाडि बढ्ने भनेर 5 बुँदे सम्झौता भएको थियो 63 साल वैशाख 11 गते हेर्नुहोस्। त्यसमा चाहिँ दलहरूले छल गरे, तत्कालीन 7 दलले जो अहिले पनि छन्, प्रतिपक्षमा छन्, र उहाँहरूले त्यो छल गरिराख्दाखेरि पछि के गर्नुभयो भन्दाखेरि संविधानमा पनि उहाँहरूले संशोधन गर्नुभयो हेर्नुहोस्।
के गर्नुभयो भन्दा त हाम्रा जुन पढ्न गएका छन् नि विदेशमा, जो वंशजका नागरिक हुन्, हेर्नुहोस्, मुलुकको राष्ट्रियतासँग वंशजको नागरिकको संवेदनशील सम्बन्ध हुन्छ के।
हजुर,
अहिलेको दाबी भनेको त्यही दाबी हो। उहाँहरूले नागरिकता त्याग्नु भएको छैन। उहाँहरूले के छ भने प्रतिस्पर्धा गर्नका लागि ब्रिटिसले पनि सम्मान गरेर ब्रिटिसमा गएका लाहुरीहरूलाई ब्रिटिस सिटिजनसिप दियो। अमेरिकामा पनि जो मैले भने नि यहाँ माओवादीको द्वन्द्वको बेलामा पनि थुप्रै साथीहरू अमेरिका जानुभयो। उहाँहरू के छ भने प्रतिस्पर्धा गर्दै जाँदा ग्रिन कार्ड लिनुभयो, त्यसपछि त्यहाँको सिटिजनसिप लिनुभयो। र थुप्रै देशहरूमा त के छ भन्दाखेरि ड्युअल सिटिजनसिपलाई पनि मान्यता दिइन्छ। हेर्नुहोस्, जस्तो हाम्रो छिमेकी भारतको पनि अमेरिकामा उहाँहरू बसिराखेको हुन्छ, अमेरिकन नागरिक हुन्छ, तर उहाँहरू भारत जाने बित्तिकै उहाँहरूले पाकेटबाट रासन कार्ड झिक्नुहुन्छ र उहाँहरू भारतीय नागरिकका रूपमा भारतले एक्सेप्ट गर्छ। हेर्नुहोस्, त्यति ठुलो
ओके, यसलाई सर्टकटमा लिएर आउँदाखेरि मैले बुझेको छैन, जस्तो राजीव भाटिया अर्थात् अक्षय कुमारको पनि क्यानाडाको नागरिकता थियो, अहिले उनी इन्डियन नागरिकता बोक्नुहुन्छ अथवा आधार कार्ड बोक्नुहुन्छ होइन।
हो।
अब यहाँनिर एउटा अलिकति यो 2003मा जुन अक्टोबर 11मा खोलेको एनआरएनएको कुरा र तिनीहरूले उठाएको मुद्दा र त्यागिएका नागरिकता अथवा वंशजको नागरिकता पनि उहाँहरूले त्यागे भन्ने कुरा पनि छ। अब हामी त खालि प्रश्न उठाउने हो, तपाईँले कानुनको रूपमा, तपाईँले अध्ययन गरेको रूपमा यसको अर्थ के हो? यो खास एनआरएनएले लड्न पर्ने मुद्दा राजनीतिक रूपमा चाहिँ लडेर मुद्दा यो स्थापित नभएको हो कि या चाहिँ नि त्यो सिम्पल एउटा चाहिँ दूर दराजमा बसेको वंशजको नागरिक जसले चाहिँ नि रोजीरोटीमा अघि तपाईँले व्याख्या गराएको छ त्यसरी जानुभयो, अब उहाँहरू त अर्कै खालको कुरा गर्नुहुन्छ, यसको दुईजनाको यो भिन्नतालाई अलिकति केलाइदिनुहोस्।
हेर्नुहोस्, एनआरएनए भनेको चाहिँ के रह्यो भन्दा हेर्नुहोस्, लगभग 80 देशमा एनआरएनए छाता सङ्गठनको रूपमा छ भनेर भनेको छ।
छ।
तर त्यो सङ्गठनको नेतृत्व के छ भने हामीले अहिले भन्नै पर्छ, उहाँहरूले दुःख गरे होला, तर अहिले हामीले के भन्नुपर्छ भने त्यो एनआरएनएले देशसँग वंशजको नागरिकलाई जोडिराख्ने काम गरेन, बेखबर रह्यो के। हेर्नुहोस्, होइन, टाई सुट लाउने, खबर गर्ने, 5 स्टार होटलमा चाहिँ नि सम्मेलन गर्ने अनि नेतृत्व चयन भएर आउने।
हजुर,
तर देशमा के हुँदैछ हेर्नुहोस् है, 63 सालमा जुन नागरिकता ऐन संशोधन भयो नि, जसले के भन्यो भन्दाखेरि अमेरिकामा गएर नागरिकता लिएको वंशजको नागरिकताको निरन्तरता नहराउने भनेर त्यहाँ व्यवस्था गर्यो। तर त्यसका बारेमा उहाँहरू किन आजसम्म बोल्नु भएन?
पक्नुहोस् है, यहाँ जोडिहालौँ। 2063को संशोधनले चाहिँ के चाहिँ व्यवस्था गरेर त्यो पहिलाको वंशजको निरन्तरतालाई खारेज गर्यो, एकचोटि भनिदिनुहोस्।
हो, त्यसमा चाहिँ के गर्यो भने त्यसको दफा 10 मा चाहिँ के भन्यो भन्दाखेरि विदेशमा गएर विदेशी नागरिकता लिने वंशजको नागरिकता चाहिँ कायम रहँदैन है भनेर भन्यो, त्यहाँ व्यवस्था गर्यो, थप थप दफा हालेर त्यहाँ व्यवस्था गरेको छ।
हजुर,
हेर्नुहोस्, अब त्यो चाहिँ नगर भनेर उहाँहरूले विरोध गरेको चाहिँ हामीले आजसम्म सुनेको छैन।
हजुर,
र अहिले आएर जब हामीले बोल्न थाल्यौँ एनआरएनएले, त्यस कारण हामी एनआरएनलाई के अब अहिले पनि के छ भने एनआरएनए कार्ड बनाउने भनेको छ।
उनीहरूले भन्नाले एनआरएनएले। ओके
हेर्नुहोस् है, अहिले सरकारले एउटा विज्ञापन गर्यो, हेर्नुहोस्, तपाईँहरूको पैसा ल्याउनुहोस्, खाता खोल्नुहोस् यहाँ ब्याङ्कमा, तपाईँहरूलाई चाहिँ के छ भने राष्ट्रिय परिचय पत्र चाहिँदैन भनेर भन्यो, होइन?
ओके, हजुर
अब एनआरएनए कार्ड लिनलाई के छ भन्दा वंशजको नागरिकता त्याग्नुपर्छ। हेर्नुहोस्, अब एउटा नेपाली यो भनौँ राष्ट्रियता भनेको त एउटा गम्भीर विषय हो नि, त्यो ठुलो त्याग हो कि त्यो उसले किन त्याग गर्छ? बरु उसले यहाँ खातापाता बन्द गर्छ नि। अहिले स्थिति आएको त्यो आएपछि हामीले के देख्यौँ भन्दा यसले त अर्थतन्त्रमा त गम्भीर असर पार्छ। र एउटा कुरा के छ भने देशसँग जोडिने जुन भावना हुन्छ नि नेपालीको, त्यो भावनामा पनि यसले गम्भीर असर पार्यो नि त। अब एकचोटिको नेपाली सधैँको नेपाली भनेर हामीले अहिले त्यो नारा लगाइराखेका छौँ, तर यो नारा के छ भने लाए जस्तो त गर्यो एनआरएनले, तर वंशजको नागरिकताको निरन्तरता भन्ने कुरा बिर्सियो। हेर्नुहोस्, अहिले केही साथीहरूले त अझ ड्युअल सिटिजनसिपको पनि कुरा उठाउनु भएको छ, त्यसले कन्फ्युजन गराउँछ हामीले भनिराखेका छौँ। तर उहाँहरूले के भन्नु भएको छ भने 80 भन्दा बढी मुलुकले, इभन यी भारतले होइन ड्युअल सिटिजनसिप चलाइराखेको छ, तर अझ हामीलाई त धेरै ठुलो आवश्यकता पर्यो नि, किनभने भोलि जन्म सङ्ग्रह भयो भने यहाँ अङ्गीकृत जुन नागरिकहरू छन् नि उनले हाम्रो राष्ट्रिय स्वाधीनताका लागि मत दिन्छ नि त। जस्तो हाम्रो पहिचानहरूको हेर्नुहोस्, विश्वको एकमात्रै हिन्दू राष्ट्र हो नि यो, यसकोमा अहिले जन्म सङ्ग्रह भयो भने हाम्रा वंशजका धेरै नागरिकहरू झन्डै 1 करोडको सङ्ख्यामा त बाहिर छन्।
हजुर,
अब यहाँ अङ्गीकृत जुन नागरिकहरू छन् उनका बच्चाहरू त वंशजको नागरिक हुन्छन्। फेरि हेर्नुहोस्, बाउ नै अङ्गीकृत हो, छोरो त वंशजको नागरिक हुन्छ। हेर्नुहोस्, जन्मसिद्ध नागरिक पनि अहिले हटाइयो भन्दा हामीले यहाँ के देखिराखेका छौँ भने यहाँ राजनीति गर्नेहरूले चाहिँ के सोचे भने विदेशमा गएकाहरूलाई हामी चाहिँ खोज्दिउँ नागरिकता, त्यसपछि उनीहरू यहाँ आउँदैनन् अनि हाम्रो राजनीतिमा चाहिँ डिस्टर्बेन्स हुँदैन भन्ने कुरा चाहिँ उहाँहरूले एजुम गरे जस्तो लाग्छ।
एकचोटि म यहाँ जोडिहालेँ।
भनेपछि अधिवक्ताज्यूलाई यो कुराहरू चाहिँ नि रेप्लिकेट गर्दाखेरि पछिल्लो चरणमा रामकुमारी झाँक्रीले एउटा स्टेटमेन्ट दिएको थियो भने हामी यहाँ सुख के अरे हामी दुःख गर्ने, ढुङ्गामुढा गर्ने, पोलिटिकलहरू चाहिँ नि स्टेबिलिटीको लागि हामी कति कोर्स अफ एक्सनहरू गर्ने र आज तपाईँहरू चाहिँ सिधै यहाँ उहाँ गएर दुःख गर्ने, पैसा कमाउने, आएर राजनीतिक वृत्तमा एकैचोटि माथि आएर शिखरमा पिकमा आएर बस्ने भनेर उहाँले स्टेटमेन्ट दिएर एउटा काइन्ड अफ कन्ट्रोभर्सी नै भएको थियो नि। यो कुरा र तपाईँले भनेको कुरा अलिकति रिलेट गरिदिनुहोस् त।
हो, त्यो के छ भने भावनाको कुरा हेर्नुहोस्, हामीले यहाँ राजनीति गर्छौँ तर हाम्रो नागरिकहरू विदेश किन जानुभएको छ? एउटा अवसरको खोजीमा जानुभएको छ। एउटा माओवादी द्वन्द्व भयो हेर्नुहोस्, राज्यले सुरक्षा दिन सकेन नागरिकलाई। हेर्नुहोस् त, पढाउने मास्टरहरू रुखमा झुन्ड्याइएर रेटेर मारिए नि, हजुर देख्नु भएको छ होइन? बसभित्र यात्रा गरिराखेका मान्छेहरू बम पड्क्यो, बस जल्यो, सिद्धियो त। तर उहाँहरू जब के छ भने आफ्नो सुरक्षाका लागि हेर्नुहोस् है, त्यो रियलाइज अमेरिकाले रियलाइज गरे हेर्नुहोस्, उसले नेपालीलाई असाइलम दियो नि सजिलै, त्यसपछि नै नागरिकतामा गएको हो भनेर भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले स्वीकारेको परिस्थितिमा पनि हामीले के गर्यौँ भने हाम्रो नेपाली नागरिकलाई बन्देज लगायौँ।
हजुर,
हेर्नुहोस्, विकास र समृद्धिसँग वंशजको नागरिकलाई जोड्नुपर्छ कि पर्दैन भन्दा त्यो एउटा गम्भीर ठुलो षड्यन्त्र हेर्नुहोस्। त्यो साँच्चै भन्नुपर्दा उहाँहरूलाई अन्यथा लाग्ला अरे, अहिले राजनीति गरिराखेका मान्छेहरूलाई वा विपक्षी दलमा बसिराखेका मान्छेहरूलाई पनि अन्यथा लाग्ला,
डर हो त्यो डर रञ्जनजी, के त्यो राजनीतिक डर हो?
डर हो। र यो त साँच्चै फिजिकलको बाटोमा गयो, उहाँहरूलाई मुलुकप्रति जवाबदेहिता रहेन के।
ए
हेर्नुहोस्, मुलुकप्रति जिम्मेवार रहन पर्यो नि, देशप्रति जिम्मेवार रहनु पर्यो। अनि त्यो वंशजको नागरिकता हाम्रो सार्वभौम नागरिक हो नि। हामीले लोकतन्त्र भनेको त के भन्दाखेरि नागरिक सार्वभौम भएर लोकले चलाउने तन्त्रलाई न लोकतन्त्र भन्ने हो। यदि एक तिहाई हाम्रा जुन मान्छे बाहिर गएका छन् नि तिनलाई निषेध गर्ने भने कस्तो किसिमको लोकतन्त्र हुन्छ हेर्नुहोस्, भोलि त विद्रोह हुन्छ नि। त्यसको नेतृत्व त हामी त अभिभावक हुन् नि, ती विदेशमा गएका बसेका त हाम्रै छोराछोरी हुन्, हाम्रै दाजुभाइ हुन्। भोलि उनीहरूलाई मुलुकले निषेध गर्यो भने यहाँ अर्को आन्दोलन हुँदैन भनेर भन्न सकिन्छ र?
ओके, अर्को यसमा म जोडिहालौँ अलिकति हजुरलाई एकदमै सान्दर्भिक कुरातिर आइरहेको छ। अहिले यसपालिको जति पनि यो जुन 182 सांसदको निर्वाचन जुन फागुन 21 को सबै विदेशमा बसेका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि एकदम प्रभोग गरेर म घरै आउँदिनँ, यसरी भोट हालेन भने भनेर रासपा सरकार बन्यो, ठिक छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले जुन विदेश मन्त्री अथवा परराष्ट्र मन्त्री मेरो विचारमा शिषिर खनाल छन् होइन, त्यसपछि पार्टीका सभापति रबि लामिछाने छन् होइन, दुवैजना अमेरिकाका चाहे कुन कुन भिजामा गए, कसरी गए, के के बसे, र अहिले त बुझेका व्यक्तिहरू चाहिँ नि सरकार र सरकार चलाइरहेका छन् भने उहाँहरूलाई यो वंशजको नागरिकता निरन्तरता दिनको लागि आपत्ति कानुनी रूपमा व्यवहारिक रूपमा के के हो के लगाउनुहोस्,
शिशिर हजुर, हेर्नुहोस्, उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उहाँहरूलाई कसैले अल्मलाइराखेको छ। हामीले के बुझ्छौँ भने यदि वंशजका नागरिकको होइन, यहाँ हामी कहाँ त विदेशी चलखेल पनि हुन्छ, स्वदेशी चलखेल पनि हुन्छ हेर्नुहोस्, होइन?
कसैले सिधा भन्नुहोस् कसले? ओके ल, अनि हजुर हजुर
अब यसमा हामीले के देखिराखेका छौँ भने उहाँहरूलाई कठिनाइ नै छैन, उहाँहरू त बाचा गरेर आउनु भएको छ। फेरि तपाईँले बडा महत्त्वपूर्ण यहाँ कुरा उठाउनु भयो, रबि लामिछाने हेर्नुहोस् होइन, उहाँको त चुनाव बदर गरिरहेको छ के, पुरानो नागरिकता लिएर निर्वाचन आयोगमा उहाँ जानुभयो आफ्नो वंशजको नागरिकता लिएर।
हजुर
किन भन्दा उहाँलाई भनियो के भन्दा इमिग्रेसनदेखि लिएर जम्मै ठाउँमा के भनियो भने यो नागरिकता कायम छ, तपाईँ यही पेस गर्नुहोस् भनेपछि उहाँले त्यो पेस गर्नुभयो।
हजुर
उहाँले चुनाव जित्दैन भन्ने धेरैलाई लागेको थियो हेर्नुहोस्, तर परिवर्तन त तुफान जस्तो आउँछ नि,
इजिली लिँदै
इजिली लिए। र तुफानले के गर्यो भन्दा जो परिवर्तनको चाहना राख्ने थियो नि चितवनवासी, म चितवनवासीलाई फेरि एकचोटि तपाईँको यो लोकप्रिय मिडिया मार्फत म सलाम पनि गर्न चाहन्छु के हेर्नुहोस्।
ओके,
त्यसकारण चितवनवासीले पनि अब रविजीलाई के भन्नु पर्यो भने तपाईँ अमेरिकाको सिटिजनसिप लिँदा लिँदै पनि हामीले तपाईँलाई के छ भने हाम्रो वंशजको नागरिकताको चाहिँ निरन्तरता छ भनेर हामीले तपाईँलाई चुनाव जिताएको हो। तपाईँको चुनाव त कसले बदर गर्यो भन्दाखेरि त्यस बेलामा तत्कालीन सत्तामा रहेका मान्छेहरूको प्रभाव हो नि त, गर्न त अदालतले बदर गर्यो, तर अदालत के छ भन्दा राजनीतिक अभ्यासमा गयो, राजनीतिक कोर्समा अदालतले इन्ट्री गर्यो, राजनीतिक विषयमा चाहिँ उसले छलाङ मार्यो र उसले के गर्यो भन्दा लोकतन्त्रमा हेर्नुहोस्, सार्वभौम नागरिकको मत भनेको सबैभन्दा महत्त्वपूर्ण मत हो नि। अदालतले के भन्नु पर्थ्यो भने
अब यो व्यवहारिक पक्ष भयो, कानुनी पक्ष बताइदिनुहोस्।
होइन, कानुनी पक्षमै पनि के भन्नु पर्थ्यो भने तपाईँको नागरिकता चाहिँ अर्को लिनुपर्ने हो तपाईँले, होइन, अर्को लिएर आउनुहोस् भनेर भन्नु पर्थ्यो।
ओके,
तर त्यहाँ चुनाव भइसकेको छ हेर्नुहोस्। र चुनावका सन्दर्भमा के हो भने सर्वोच्च संस्था भनेको त अदालत हो नि।
के अरे सर्वोच्च संस्था भनेको त निर्वाचन आयोग हो नि, हो निर्वाचन आयोग हो।
जनता हो,
र त्योभन्दा पनि माथि सोभरेन्टी भनेको त कहाँ छ भन्दा लोकतन्त्रमा जनतामा छ।
जनता हो।
र जनताले मत दिएर रविजीलाई जिताइसकेपछि कम्तीमा त्यो चुनाव चाहिँ बदर गर्न हुन्न थियो कि। हेर्नुहोस्, हामी गलत अभ्यासमा गयौँ। अब अदालत भनेको पनि के हो भन्दाखेरि त्यसको गठन कसरी भएको छ हेर्नुहोस्, यति भन्दाखेरि अदालतलाई मानहानि हुँदैन के
होइन, यता नजाउँ। मैले रञ्जनजीसँग चाहिँ मैले एक्सपेक्ट गरेको कुरा चाहिँ के भन्दाखेरि उहाँहरू दुईजना त्यति बुझ्ने मान्छे सदन र सरकार चलाउनेमा छैन, होइन पार्टी सभापति। हाम्रो वंशजको नागरिकलाई निरन्तरता दिनलाई कानुनी र व्यवहारिक रूपमा बुद्धागत रूपमा के के त्यस्ता सोर्टकमिङ अथवा अब्स्ट्याकलहरू अथवा बाधा अडचन आयो भनिदिनुहोस् भनेको मैले पोइन्ट। उनको विषयमा हामी पछि केलाउँला।
होइन। उहाँहरूले पनि अब के सोच्नुभयो भने मलाई के लाग्छ भने पुराना राजनीतिक दलहरू पनि छन् यहाँ, होइन? र मैले अलिकति हजुरलाई मैले गएँ नि, हाम्रो देश सानो छ, विदेशी केही न केही गाइडेन्सहरू हाम्रो मुलुकलाई पनि आइराखेको छ कि विदेशी हस्तक्षेप बढेको छ भनेर त एमालेका मूर्धन्य नेताहरूले पनि बोलिराखेको, काङ्ग्रेसका मूर्धन्य नेताहरूले पनि बोलिराखेको। र अहिले पनि हेर्नुहोस् न, अहिले पनि के छ भने विदेशी हस्तक्षेपका कारण रविजी र बालेनका बिचमा पनि मनमुटाव हुन थाल्यो भनेर त यो समाजको सञ्जालहरू त रङ्गिया छ नि, होइन?
रञ्जनजीलाई म अझ यसरी ल्याउँछु, त्यो अहिले हामी समसामयिक राजनीतिमा जान्छौँ, ठिक छ, त्यो कोर्समा, त्यो डिस्कोर्समा म एउटा कुरा गर्छु आज। तपाईँलाई एउटा स्वतन्त्र यो समितिको संयोजक बनाइयो, वंशजको नागरिकतालाई संविधान संशोधन गरेर कसरी भित्राउँदा अथवा उहाँहरूलाई कसरी अनुमोदन गर्दा चाहिँ नि सरकार र वंशजका नागरिकहरू जहाँ बसिरहेका छन् उहाँहरूलाई चाहिँ न्याय हुन्छ, यथोचित भन्ने लाग्छ। त्यो तपाईँ यदि संयोजक भयो भने के त्यस्ता दुई तिनवटा काम गर्नुहुन्छ र संविधान संशोधन गर्नुहुन्छ ल भन्नुहोस्।
होइन हो, यसमा चाहिँ
तपाईँलाई यदि बनाइदियो सरकारले, यहाँ धेरै विज्ञहरूले चाहिँ नि आफू दिने, तपाईँ विज्ञ तपाईँलाई बनाइदियौँ ल हामीले, भन्नुहोस्।
यसमा चाहिँ के छ भने हजुरको सजिलो हेर्नुहोस् है, 47 सालको संविधानमा जे थियो नि, 47 सालको संविधानमा जे थियो नि, एउटा सेन्टेन्स हजुर कायम रहने छैन, विदेशमा गएर नागरिकता लिएको वंशजको नागरिकको नागरिकता कायम रहने छैन भन्ने बुँदा छ नि, त्यो बुँदा झिक्दियो भने यो सल्टियो, त्यसलाई हटाइदिने।
ओके, म अमला गर्छु। ए, त्यतिलाई हटाइदिनु पर्यो। 2047 संविधानमा त्यो लेखिएकोमा जस्तै
होइन, 47कोमा होइन, 63कोमा त्यो बुँदा संशोधन गरियो। हेर्नुहोस्, त्यो कसले गर्यो भन्दाखेरि मूल लिडर चाहिँ एमाले काङ्ग्रेस हुन्, त्यसमा अरू दुई चारवटा दलहरू छन्।
ओके,
त्यसकारण मैले अहिले एमाले काङ्ग्रेसका श्रद्धेय नेताहरूलाई म के आग्रह गर्छु भने देश टुक्र्याउने काम नगर्नुहोस्।
हजुर, ओके, let them. अब अहिले त उनीहरूको हात छैन नि। अहिले राजसभा सरकारलाई तपाईँले एउटा सन्देश सुझावको दिनु पर्यो भने 63मा संशोधन गर्नुपर्ने कुरा के, एक सेन्टेन्स भन्नु त।
वंशजको के विदेशमा गएर विदेशको नागरिकता लिएका वंशजका नागरिकको चाहिँ नागरिकता कायम नरहने भनिएको छ, त्यो दफा हटाइदिनु पर्यो।
त्यति हटाए पुग्यो।
त्यो हटाएपछि अनि welcome गर्नु पर्यो हेर्नुहोस्। अनि एनआरएनए कार्ड लिने भन्ने कुरा गर्नु भएन। एनआरएनए को चाहिँ के छ भने सङ्गठनको परिचय पत्र इच्छा हुनेले लिन्छन् नि, सङ्गठन भनेको त बाध्यता होइन नि। एनआरएनए सङ्गठनको कार्ड लिनका लागि होइन, धेरै साथीहरूले के भन्नुभएको छ भने त्यो प्लास्टिकका कार्ड लिनका लागि हामीले वंशजको नागरिकता त्याग्ने भनेर अहिले आइराखेको छ सामाजिक सञ्जालमा।
म फेरि यहाँ ठाडो क्वेसन गर्न आएँ। यदि वंशजको नागरिकले आफूले आर्जन गरेको सबै सम्पत्ति अथवा उहाँहरूको क्यास मनी ल्याउनु पर्यो, खाता खोल्नु पर्यो भने अर्को उहाँको नागरिकता, यहाँको नागरिकता त्याग्न पर्यो, त्याग्न पर्यो।
वंशजको नागरिकता त्यागेर उहाँहरूले एनआरएनए हो परेन,
अब यो संशोधित गर्यो भने त्याग्न परेन भनेपछि यसको एडभान्टेज हामीले के बुझ्छौँ भने उहाँहरूको चाहिँ नि जस्तै त्यो क्षमता, दक्षता जुन एउटा ब्रेन हुन्छ नि, र साथसाथै उनीहरूको आर्थिक स्रोत पनि एफडिआईको रूपमा नेपालमा आएर नेपाल समृद्ध हुन्छ भन्ने तपाईँहरूको बुझाइ हो।
ठुलो आर्थिक क्रान्ति हुन्छ हजुर, एउटा उछाल आउँछ।
ओके, जिडिपीमा पर क्यापिटा इन्कमदेखि लिएर माथि सबै।
अहिले हाम्रो रेभेन्यू सबै कुरा जस्तो अहिले हाम्रो 11 करोडको छ नि हजुर, अहिले हाम्रो रेभेन्यू होइन, त्यो 20 करोड हुन्छ अटोमेटिक रूपमा। हामी अरू केही पनि नगरौँ, जुन 1 करोड विदेशमा रहेका वंशजका नागरिक छन् यो व्यवस्था गरिदिने बित्तिकै हामीले टार्गेट गरेको जम्मा 5% हो, त्यो पनि भएन, 1% आयो अरे, 1 लाख मान्छे त आयो नि।
हजुर, ओके।
1 लाख मान्छे आउने बित्तिकै हाम्रो 11 करोडको रेभेन्यू बढेर 20 करोड हुन्छ।
भनेपछि 20 करोडमा हाम्रो रेभेन्यू जेनेरेट हुन्छ भन्ने तपाईँको प्रक्षेपण यो कुरा।
हजुर हजुर,
ल ठिक छ। उसपछि अब एउटा कुरा भन्नुहोस् त, यो जुन हामीले सदैव अब यसमा यो यत्तिको 80वटा देश अथवा यो मैले अघि भने नि 2003 को अक्टोबर 11मा एनआरएनए जुन स्थापित भयो, त्यो संस्था सुट र टाई मात्र लगाएर चाहिँ नि यो आम महिला एकजना दुईजना दाईहरूले पठाउनु भयो कि तपाईँले प्रश्न यसरी राखिदिनु पर्यो। मैले जब अस्तिको एपिसोड रिलिज गरिसकेपछि के प्रश्न राख्नुभयो भने हामी 30 वर्ष विदेश भूमिमा बस्यौँ, हामीले जाने बुझेको काम गऱ्यौँ र दक्षता हासिल गर्दा गर्दै केही पैसाहरू आर्जन गऱ्यौँ, त्यो ल्याएर म नेपालमा इन्भेस्ट गर्न चाहन्छु र त्यसमा ह्यासल फ्री, स्वत स्फूर्त ह्यासल फ्री, कुनै पनि बाधा अडचन नभइकन म रिटायर्ड लाइफ बिताउन चाहन्छु, मेरो पैसा पनि यहीँ ल्याउन चाहन्छु र म परिवारहरूसँग इन्जोय गर्न चाहन्छु भन्नुभयो होइन।
हजुर
यो परिस्थितिमा शिषिर खनाल र हाम्रो रबि लामिछाने सेम प्रकृतिका व्यक्ति जो चाहिँ भिजिट भिसामा गएका हुन् रबि लामिछाने त होइन, त्यही कारणले उहाँको सांसदै गयो, उहाँ त तपाईँ क्षेत्र नम्बर 2 को जनताले अहिले अनुमोदन गर्दै तेस्रो पटक पनि।
हजुर,
अब रञ्जनजी एकदम कमिङ टु the point, अब यसलाई मात्र अब एन्डिङ गरौँ। एनआरएनलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हो, एनआरएनए अब सच्चिनु पर्यो। एनआरएनले के बुझ्नु पर्यो भने अब एनआरएनए कार्ड होइन, हाम्रो वंशजको नागरिकताको निरन्तरताका लागि त्यो दफा हटाउ भन्नु पर्यो। मैले जसरी भनेको छु नि, मैले भनेको भनेर भन्ने होइन, उहाँहरूले संविधानविदहरूसँग सल्लाह गरे हुन्छ के होइन, त्यसमा अर्को भाषा लेखे पनि हुन्छ।
उनीहरूले प्रेसर ग्रुप बनाउनु पर्यो। ओके,
तर के छ भने मूल मुद्दा भनेको वंशजका नागरिकको निरन्तरता चाहिँ हुनु पर्यो। हाम्रो वंशजको जुन नागरिकता छ त्यसको निरन्तरता चाहिँ हुनु पर्यो, त्यसको मूल मुद्दा
होइन, अब यहाँ एउटा कन्ट्रोभर्सी आयो के रञ्जनजी, जुन वंशजको नागरिकहरूको उत्थान र त्यसको एकदमै राम्रोको लागि, हितको लागि जुन एउटा संस्था बनिरहेछ त्यसको नाम हो एनआरएनए होइन त। 80वटा मुलुकको प्रतिनिधित्व गर्छ, 2003 मा इस्टाब्लिस भएको छ। अनि त्यो आम नागरिकहरूको चाहिँ भन्दा विपरीत गइरहेछ र के गरिरहेछ यो, किन चाहिँ यो पनि फेरि त्यो विभिन्न भातृ सङ्गठनसँग आबद्ध रहेछ होइन, काङ्ग्रेस समर्थित, एमाले समर्थित, माओवादी समर्थित, अब अहिले रासपा पनि समर्थित, प्रवास नेपाल, प्रवास प्रवास भनेर छ। के हो यो? यसको लागि चाहिँ एउटा मुद्दा एकतिर छ, सबै राजनीतिकरण अर्कोतिर गएको छ, के हो नेपाल?
हो। तपाईँले बडा राम्रो प्रश्न उठाउनुभयो कि हेर्नुहोस्, प्रवास सङ्गठन अहिलेको राजसभाको पनि छ, एमालेको पनि छ, काङ्ग्रेसको पनि छ, माओवादीको पनि छ के हेर्नुहोस् होइन।
छ, त्यसैमा तोसिनाहरू जान्छन्। ओके
त उहाँहरू के गर्नुभयो भन्दा राजनीति गर्नुभयो के, स्वाधीनताका लागि लड्नु भएन, राष्ट्रियताका लागि लड्नु भएन, आफ्नो नागरिकताका लागि लड्नु भएन के हेर्नुहोस्, त्यो मुद्दाभन्दा बाहिर जानुभयो।
ओके,
जस्तो एमालेको रङको आउँदा, नेतृत्व आउँदा उसले के गर्यो भन्दाखेरि एमालेलाई सहयोग गर्यो, पुस गर्यो, चन्दा चिट्टा जम्मै पठायो के। तर यहाँ रहेका चाहिँ न्यारो भए के, यहाँ रहेको नेतृत्वले के गर्यो भने त्यो खेलाइराख्ने सङ्गठन हो भन्यो। हेर्नुहोस्, त्यो त एनआरएनए सङ्गठनले बुझ्न पर्थ्यो नि त, कहिले एमालेसँग खेलेछ, कहिले त्यसको नेतृत्व काङ्ग्रेससँग खेलेछ, कहिले त्यसको नेतृत्व माओवादीसँग खेलेछ, र गर्दै गर्दा अहिले के छ भने रासोपासँग पनि खेल्दैछ के। हेर्नुहोस्, रासोपाले अस्ति 8वटा अध्यादेश ल्यायो नि, त्यो बेलामा यो नागरिकता ऐन संशोधन गर्न सक्थ्यो त, सक्थ्यो नि, त्यो किन आएन भन्दा अब हामीले के छ भन्दाखेरि यसको पनि मैले भने भोलि गऱ्यो भने ठिक छ, हामी जय जयकार गरौँला अरे, हाम्रो वंशजका नागरिकलाई देश जोड्यो नि, देश टुक्र्याउने जस्तो हेर्नुहोस्, टुक्रा टुक्रा गरेर एउटा वंशजको नागरिक जाँदाखेरि देश पनि जान्छ के, त्यो भावना हो। हेर्नुहोस् त, 1/3 1 करोड मान्छे बाहिर छन् र ती मान्छेहरू त यहाँ यो रोकिराखियो भने त ती मान्छेहरू त विदेशी हुन्छन् नि।
उसमा यसरी व्याख्या गरौँ लास्टमा रञ्जनजी, अनि त्यसपछि अर्को एउटा समसामयिक राजनीतिमा जाउँ। नेपालमा भएका जति पनि एक्जिस्टिङ राजनैतिक दलले त्यहाँ जाँदाखेरि प्रवासमा भएका जति पनि आफ्ना भातृ सङ्गठनलाई 5 स्टारमा कार्यक्रम गर्ने, त्यहाँ खाइपिई गर्ने, इन्जोय गर्ने, इन्हान्स गर्ने र आफ्ना समर्थकले यहाँ आएर चन्दा दिने, चुनावी माहौल बनाइदिने र ती सबै कर्मकाण्ड गर्नको लागि मात्र पृथक पृथक रूपमा राखेका एनआरएनएका समूह, जसको मेन मुद्दा राजनीति उनीहरूको त्यो वंशजको निरन्तरता नागरिकताप्रति छैन, खालि केपी ओलीले के गर्दैलान्, गगन थापाले के गर्दैलान्, रबि लामिछानेले के गर्दैलान् र उनीहरू आएको बेला तमसरण गर्ने संस्था हो यो प्रवास भन्ने बुझौँ भने नि के हो त? सही हो? तपाईँ कतिको अग्री गर्नुहुन्छ?
होइन होइन, यसमा के छ भने अमरेश कुमार सिंह हेर्नुहोस् है, म केही अघि पनि गर्छु र केही टिप्पणी पनि सिंह उहाँले भन्नुभयो नि प्रचण्डजीलाई स्वागत गर्नका लागि उहाँ एनआरएनएको सायद अध्यक्ष हुनुहुन्थ्यो, उनले नाम भन्नुभएको छ, मैले नाम बिर्सेँ होइन, कतारतिर कता बस्नुहुन्छ होइन।
अझ केही छ? हजुर, डाक्टर अमरेश कुमार सिंह। ओके ओके, हजुर,
त उहाँले के गर्नुभयो भन्दा यहाँ लिएर आएर मस्जिदहरू बनाउने काम गर्नुभयो, र प्रचण्डजीलाई स्वागत गर्नु हो। साँच्चै भन्दाखेरि यहाँका नेताहरूको उहाँले शब्दै भन्नुभएको छ, हेर्नुहोस्, म अमरेश कुमार सिंह अहिलेको सत्तारूढ दलको एउटा प्रभावशाली नेता भएको हुनाले उहाँको शब्दलाई भन्न मैले यति भनिराख्दा मैले भनिनँ, विदेशी जुन वंशजका नागरिकहरू छन् नि, म उहाँहरूलाई चाहिँ नि विदेशमा रहेका वंशजका नागरिकहरूलाई म धेरै सम्मान गर्छु। हेर्नुहोस्, त्यो शब्द भन्न मलाई गाह्रो भइराखेको छ, तर उहाँले साँच्चै के भन्नुभएको छ भने यहाँको नेताहरूको दासत्व स्वीकार गरेका दासहरू हुन् तिनीहरू भनेर पनि भन्नुभएको छ उहाँले।
ओके,
यो अहिले भाइरल भइराखेको छ, हेर्नुहोस्। त्यस कारण
अझ म जोड्छु दुईवटा उसो तपाईँले त्यसो भनिसकेपछि पछिल्लो चरणमा कुलमान घिसिङले पनि त्यो गल्फमा अथवा खाडीको मुलुकमा गएर ठुलो धनराशि कलेक्सन गरेर ल्याउनु भएको छ है। त्यसै गरी हर्क साम्पाङले पनि त्यहाँबाट धेरै क्युआरबाट चाहिँ नि छापिएको छ। अब हामी यसरी रञ्जनजी के त प्रवासका साथीहरूलाई आजको यो कभरेज गरिरहँदा हामी खुलेर भनिदिउँ कि तपाईँहरू चाहिँ नि एउटा पेइङ मसिन र त्यो एउटा कन्टिन्यू होला कि नागरिकको त्यो नागरिकता निरन्तरता वंशज what ever, त्यसैको लागि उहाँहरूले यो इन्भेस्ट गरिरहेछन् आफ्नो सबै। तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरूको के छ भने मुलुकप्रतिको एउटा भावना हो, दायित्व हो, त्यसरी जोडिनु भयो। तर यहाँले राम्रो कुरा गर्नुभयो, हेर्नुहोस्, हर्कजी भन्दा हर्कजीलाई त साँच्चै उहाँको पार्टीलाई बदनाम गर्नेहरूले क्युआर पार्टी पनि भन्छन् अहिले, हेर्नुहोस् है।
भन्छन्।
तर म हर्कजीलाई पनि सम्मान गर्छु र हर्कजीले यो प्रस्ताव चाहिँ संसदमा टेबल गर्न सक्नुहुन्छ कि अहिले, किन हर्कजीको पार्टीमा 6-7 जना हुनुहुन्छ उपसभामुख बाहेक 6 जना। अब यो पार्टीको के छ, 181 जना त्यहाँ हुनुहुन्छ, बहुमत त पुग्यो त। त्यसमा फेरि ज्ञानेन्द्र साईजीले पनि म समर्थन गर्छु भनिराख्नु भएको छ, 4-5 जना उहाँको पनि छ।
राप्रपाको त मूल एजेन्डा रह्यो खनालजी।
राप्रपाको चाहिँ घोषणापत्रमा थिएन, कुरुमानजीको र राजसभाको घोषणापत्रमा चाहिँ एकपल्टको नेपाली सधैँको नेपाली वंशजको नागरिकताको निरन्तरताका लागि हामी लड्छौँ भनेर उहाँहरूले बोलेको छ।
उसो भएदेखि अनि हर्क साम्पाङले कतिवटा इस्युजहरू निकालिरहेछन्, त्यो अनि यो इस्युजलाई चाहिँ किन हाइलाइट गरिरहेछन्, तपाईँलाई के लाग्छ?
हो त, हो, यही त यही हो, हेर्नुहोस् न। अब उहाँलाई जस्तो पार्टी नै क्युआर भनिन्छ, जस्तो राजसभाको यो पल्टको चुनावको जुन आङ्कलन छ यसको चाहिँ के छ भन्दा बाहिरका साथीहरूले के भन्नुहुन्थ्यो भने हामीलाई, म पनि अमेरिकै गएको थिएँ त्यो बेलामा, उहाँहरूले के भन्नुहुन्थ्यो भने राजसभा एक नम्बर पार्टी हुन्छ भन्नुहुन्थ्यो उहाँहरूले।
युनानिमसली मलाई थाहा छ।
हेर्नुहोस्, एक नम्बर हुन्छ भनेपछि त्यो एक नम्बर हुनका लागि त उहाँहरूले पनि धेरै ठुलो योगदान गर्नुभएको छ। र के छ भने यो परिवर्तनकामी शक्ति हो र चौथो ठुलो दलको सभापतिलाई प्रतिशोध भयो भनेर माइतीघर मण्डलामा गएर आवाज उठाउने मध्ये म पनि हुँ एउटा। निरन्तर मैले रविजीलाई जुन प्रतिशोध भयो त्यसका विरुद्धमा आवाज उठाइराखेँ। र हामीले के भन्यौँ भने त्यो बेलामा चाहिँ अदालत राजनीतिको छायामा पऱ्यो कि भनेर हामीले त्यस बेलामा अदालतलाई स्वतन्त्र रहनका लागि अपिल पनि गऱ्यौँ। त्यो त अहिले प्रष्ट भयो। हेर्नुहोस्, अदालतले के गर्यो, त्यही अदालतले रविजीलाई थुन भनेर भन्यो, थुनामा राख भनेर भन्यो, यो मुद्दा चल्ने हो भनेर भन्यो। अहिले के गर्यो भन्दाखेरि त्यो मुद्दा चाहिँ नचल्ने हो, प्रमाण पुगेको छैन, निकायले लिएर आएको भनेर भनिराखेको छ। के भन्दा यहाँ अदालतलाई सुप्रिम राख्नका लागि न्यायमूर्तिहरूले सही काम गर्नुभयो कि गलत काम गर्नुभयो? तर आज जनमानसले यो प्रश्न त उठाउन पाउँछ नि। त्यही अदालतले एमाले काङ्ग्रेसको नेतृत्वमा सत्ता रहँदाखेरि रविजीलाई थुन भन्यो, त्यही अदालतले अहिले के भन्यो भन्दाखेरि रविजीलाई छाड्दे, मुद्दा चल्दैन, मुद्दा लाग्दैन भनेर भन्यो।
ओके, त्यो कन्ट्रोभर्सी ठिक छ। यहाँ एउटा मलाई तपाईँलाई अझ तपाईँको मुखबाट म सुन्न चाहन्छु, के भनिन्छ भने राजनीतिक वृत्तमा जुन अनुभव, जुन पीडा, जुन भोगाई सहेर खपेर सदनमा जान्छ अरे एउटा राजनैतिक दल। हेर्नुहोस् है, फेरि राजनीतिक दलले जब सदन कब्जा गर्छ, तपाईँले रविको ल्याङ्ग्वेजलाई मैले तपाईँले धेरै रवि बनाएर मैले भन्ने, हामीले अहिलेसम्म के त भन्दा सांसद जित्यौँ तर सत्ता जितेको छैन भन्नुभएको छ उहाँले, होइन?
त्यो भन्न पाइएन। हजुर
र यसलाई के छ भन्दाखेरि अब तपाईँलाई मैले यसरी भन्ने, यो डिस्कोर्समा जाँदाखेरि त्यही पीडा त्यही भोगाई जब आफूले कार्यान्वयन गर्ने बेलामा चाहिँ नि किन चाहिँ सम्पादन र त्यसलाई चाहिँ नि एक्जिक्युसन अथवा कार्यान्वयन गर्दैनन्, यसको लास्टमा खेलाउनुहोस् त।
हो, यसको लागि चाहिँ के छ भने उनीहरू फ्रेङ्क हुनु पर्यो। हेर्नुहोस्, यहाँ त रविजीको कुरा के छ भने हेर्नुहोस् है, मैले रविजीको कुरा किन पटक पटक किन जोडेको छु भने रविजीले हिजो विदेशमा गएर त्यहाँको नागरिकता लिनुभएको छ के, र एकचोटि भिक्टिमाइज पनि हुनुभएको छ होइन। उहाँ त झन्डै दोस्रोचोटि पनि चुनाव लड्नु पर्यो नि होइन, अहिले त तेस्रोचोटि लड्नु भयो।
अहिले पनि मुद्दा त्यो के कम्प्लिट भएको?
हो, अब मुद्दा सकियो कि सकिएन त्यो त गर्वमै छ। र यहाँलाई मैले भनिहालेँ नि, भोलि यो पार्टी सत्तामा रहेन भने मुद्दा फेरि बिउजन सक्छ नि।
फेरि उहाँ गैर आवासीय नेपाली हुने सम्भावना छ।
छ। र उहाँले के भन्नुभयो भने म एकपल्ट यस्तो म पेलिएँ कि म नागरिकता विहीन भएँ भनेर उहाँले पत्रकार सम्मेलनमा भने होइन। त्यस कारण म रविजीलाई के भन्छु भने हो
एउटा कन्ट्रोभर्सी क्वेसन सोधिहाल्छु है रञ्जनजी, उहाँ लामिछाने थर भएको र अलिकति चुचे नाक भएको भएर चाहिँ नि अलिकति मोर कन्सिडरेसन पाएको, यदि त्यो चाहिँ नि अलिक त्यस्तै टाइपको मधेस मूलको मान्छे अथवा अलिकति मङ्गोलियन मूलको भए जसरी चाहिँ नि सुदन गुरुङलाई चाहिँ नि टिओबी अथवा टिबेट मूलकै भन्ने र पछिसम्म कुरा आएको थियो, त्यहाँ चाहिँ नि उनले यो न्याय पाउँथेनन् भन्ने कुराहरू पनि आएको छ। अलिकति यसलाई पनि भन्नु नि त तपाईँले।
होइन, यसमा साँच्चै भन्दा हामी जस्तो साधारण, हेर्नुहोस् है, म त अब त्यो उहाँहरूलाई पनि किन प्रसङ्ग जोड्नुहुन्छ, हामी जस्तो साधारण मान्छे भएको भए पनि हामीले त्यो टलरेट गर्न पनि सक्थेनौँ, हामी सिद्धिन्थ्यौँ, हेर्नुहोस् सिद्धिन्थ्यौँ।
पनि अच्छा,
त्यस कारण त हामीले रविजीलाई के भन्यो भन्दाखेरि तपाईँले सम्पूर्ण कुरा जित्नु भएको छ, त्यस कारण तपाईँले चाहिँ के छ भने वंशजका नागरिकता जुन विदेशमा छन् नि वंशजका नागरिक, तिनका लागि लड्ने मान्छे नै तपाईँ हो। तपाईँ प्रधानमन्त्री बन्नु होला नहोला।
त किन मर्म बुझ्दैनन् त तपाईँ? मैले अघिदेखि बार बार यही कुरा गर्नु न, अन्तिम अन्तिममा छौँ अब हामी है। Shishir Khanal, doctor Swarnim Wagle, Ashika Tamang, there are so many people, there are so many member of parliaments, उहाँहरूले नै नबुझ्यो भनेदेखि अनि केपी ओली 14 वर्ष जेल बसेका व्यक्ति र यही माटोमा हराएका मान्छे, प्रचण्ड यहीँ हराएका विदेश जाँदाखेरि समात्लान् कि भन्ने मान्छे, त्यस्ता मान्छेले चाहिँ नि गर्दैलान् त। र यही पार्टीले र यही पार्टीका मेम्बरले किन गर्दैनन्? अन्तिममा तपाईँले के हो त्यसको सत्य तथ्य खोलाइदिनुहोस् अन्तिममा।
हेर्नुहोस्, स्पष्ट के छ भने उहाँहरू देशभक्त हो। उहाँहरू देशभक्त हो भने उहाँले अर्को वंशजको नागरिकलाई सम्मान गर्नुपर्छ।
ओके,
यदि उहाँहरू देशप्रति इमान्दार हुनुहुन्न भने नगर्न पनि सक्नुहुन्छ, त्यो अप्सन छ। र फेरि राजनीति के का लागि गर्ने? आफ्ना लागि गर्ने कि देशका लागि गर्ने? सार्वभौम नागरिकका लागि गर्ने कि आफ्नो पार्टीका लागि गर्ने?
नागरिकको लागि, नागरिकको हितको, यथोचित हितको लागि।
हो, नागरिकका लागि गर्ने हो। त्यस कारण के छ भने 181 जना जुन हुनुहुन्छ अहिले सांसदहरू होइन, 182 एकजना सभामुख हुनुहुन्छ होइन।
ओके, त्यो ठिक छ।
हो, रविजीले अहिले के छ भने रविजीले देश जित्ने हो, देश चोर्ने हो भने अब रविजीले के छ भने यो टेबल गर्नुपर्छ। हेर्नुहोस्, रविजीले प्रस्ताव राख्ने, कानुन मन्त्रीले के छ भने यो संशोधनको प्रस्ताव बनाएर क्याबिनेटमा लिएर गएर अनि क्याबिनेटले चाहिँ नि राष्ट्रपतिका पठाएर यो संशोधन गर्नुपर्छ।
त्यो 180 ढ्याब ढ्याबे सांसदलाई ढ्याब ढ्याब गर्न लाउने।
होइन, ढ्यापढ्यापै भन्दा पनि उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूले त्यो चाहिँ के छ भने मुलुकको राष्ट्रियता जोगाउनका लागि चाहिँ उहाँहरूको त्यो आवाज हो कि जनताको आवाज हो भनेर त्यो ढ्यापढ्यापलाई हामीले सम्मान गर्छौँ के।
ल, अन्तिममा तपाईँलाई यस अब एउटा मेसेज दिएर हामी कार्यक्रमलाई समाप्त गर्छौँ। त्यो प्रवासमा बसेको आमा घर आउँदिन, रासपालाई भोट नहाले, रविलाई भोट नहाले, बालेनलाई नहाले भन्ने त्यो वंशजका नागरिकहरूलाई आज उहाँहरूको माग सम्बोधन नहुँदा तपाईँ के सुझाव सल्लाह दिएर यो कार्यक्रमलाई अन्तिम गर्नुहुन्छ ल भन्नुहोस्।
हेर्नुहोस्, अब यसका लागि के छ भने राजनीतिमा अधिकार मागेर पाइँदैन भन्छन्। हेर्नुहोस्, हामी के छ भने प्रगतिशील पक्षको पनि राजनीति गरेका मान्छे हो हामी।
ओके,
त्यसकारण हामी के भन्छौँ भने यो देश रविजीको जत्तिकै हो नि, नेब्रास्कामा बस्ने राज आचार्यको पनि त्यत्तिकै हो, यो बराबर जिम्मेवार हो।
ओके,
उहाँ अहिले के छ भने जनताले जिताएर सत्तारूढ दलको सभापति भएको हो, सबभन्दा ठुलो दलको सभापति भएको हो होइन।
ओके,
साँच्चै भन्दा त एकचोटि त उहाँ त नागरिकता विहीन भएर पत्रकार सम्मेलन गरेका मान्छे होइन। त्यसकारण हामी के आग्रह गर्छौँ भने
म नागरिक भइन भनेर चाहिँ मुन्टा हल्लाको मान्छे भने
हो र अब साँच्चै सत्ता मेरो छैन उहाँले भन्नुभएको छ नि, साँच्चै सत्ता कब्जा गर्ने हो भने अब यो वंशजको नागरिकताको निरन्तरताका लागि उहाँले त्यहाँ प्रस्ताव टेबल गर्नु पर्यो। कानुन मन्त्री उहाँको आदेशमा चल्ने मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ क्याबिनेटमा लिएर जानु पर्यो त्यो प्रस्ताव। अनि
सर्वे सर्वा उहाँ नै हुनुहुन्छ, उहाँकै पार्टी हुनुहुन्छ। हस् रञ्जनजी, एकदमै सान्दर्भिक तपाईँको भनाइलाई धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।
हामी आज वंशजको नागरिकता र यसबाट जोडिएका केही कन्टेम्पोरेरी इस्युज र पोलिटिकल इम्ब्यालेन्स र पोलिटिकल सर्टकमिङहरूलाई पनि अलिकति अन्तरङ्ग गऱ्यौँ र दूर दराजमा बसेका नागरिकहरू जो चाहिँ नि प्रेमगा मगरहरू जस्ता, राजाचार्यहरू जस्ता जो चाहिँ निरन्तर हामी यो मुलुकमा आउन चाहन्छौँ, यो मुलुकलाई समृद्धिको खाका कोर्न चाहन्छौँ, हामीले आर्जन गरेका शिक्षा, धन जति पनि मन त्यो सबै यहाँ लिएर आएर यो मुलुकमा आउन चाहन्छु भन्नेहरू छन् र थुप्रा त्यस्ता प्रवासमा बसेका व्यक्तिहरू छन् जो व्यक्तिहरू चाहिँ नि कुन पार्टीले कहिले कङ्ग्रेससँग समर्थन गर्छन् बिचरा, कहिले रासपालाई गर्छन् र आफ्नो मन धनदेखि लिएर सबै दिएर यो मुलुक राम्रो भइरहोस् भनेर हामीभन्दा बढी चिन्तन मोबाइलमा हेरेर नेपालमा के भयो, सानो चिज भयो भने नेपालमा के भयो भन्दै हेरेर बस्ने सम्पूर्ण प्रवासको दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले अब अपिल गर्नुहोस्, प्रेसर गर्नुहोस् र तपाईँहरूलाई हामी welcome गर्न चाहन्छौँ। हामी त मिडियामा बोल्ने हो, सहजीकरण गर्ने हो र यस्ता कार्यक्रम निरन्तर भइरहेको छ र अर्को एपिसोडमा अर्को व्यक्तिसँग यही विषयमा अझ निरन्तर छलफल र नयाँ सत्य तथ्य लिएर आउनेछौँ भन्दै तपाईँसँग यो मुलुक 2.0बाट म सुन्दर सिंह बोहरा बिदा लिन्छु। नेपाल आमाको जय होस्।
Extreme Energy Drink.